राष्ट्रपति विद्यादेवी भण्डारीको फोटो दुरुपयोग गरेर फेसबुकमा विज्ञापन, साइबर ब्युरोले अनुसन्धान गर्दै। 5 वर्षपछि सक्रिय राजनीतिबाट बिदा लिने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र नेपाली कंग्रेसका महामन्त्री गगन थापाबीच भेटवार्ता। आगामी मक्सिरको 4 गते प्रदेश र संघको निर्वाचन गर्ने नेपाल सरकारको निर्णय। आजदेखि मतदाता नामावली संकलन स्थगित, चुनावका सबै तयारी सुरु भइसकेको निर्वाचन आयोगको भनाई। स्थानीय निर्वाचनका त्रुटिहरू दोहोरिन नदिने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको स्पष्टोक्ति। आगामी चुनावमा कर्मचारी कैदीबन्दीलाई समानुपातिकतर्फ भोट हाल्न दिने तयारी। सरकारले राज्यलाई द्वन्द्वतिर धकेलेको एमाले सांसद डाक्टर भीम रावलको भनाई। यही अधिवेशनमा निलम्बित प्रधान न्यायाधीश विरुद्धको महाअभियोग अगाडि बढ्ने उपसभामुख पुष्पा भूषाल गौतमको भनाई। परराष्ट्र मन्त्री समितिबाट पन्छन नमिल्ने सांसद अनिल कुमार झाको भनाई। सरकारले एसपीपीमा सहभागी हुन्नौ भन्ने पत्र नपठाएको सांसद खेम प्रसाद लोहनीको दावी। सरकारले मिनी पार्लियामेन्टको अवहेलना गरेको जनमोर्चाकी सांसद दुर्गा पौडेलको आरोप। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सुधार गर्न जरुरी रहेको राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरको टिप्पणी। प्रधान सेनापति आइपिएसको बैठकमा किन भन्दै संसदीय समितिको प्रश्न। अमेरिका एक चीन नीति विरुद्ध गएको नेकपाको ठहर। सीमावर्ती जहदा गाउँपालिका वडा नम्बर 7 मा सुरुङ खनेर 6वटा घरमा चोरी। चालु आर्थिक वर्षभित्रै घर जग्गा व्यवसायलाई पुँजी बजारमा ल्याउने धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालको प्रतिबद्धता। The voice of नेपालका निर्णायक परिवर्तन। गएको 24 घण्टामा नेपालमा 760 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सेयर बजार उच्च अङ्कले घट्यो, 3 अर्ब 76 करोड रुपैयाँको सेयर कारोबार। 7 खेलाडीलाई सर्वकालीन सम्मान, कुन कुन खेलाडीले पाए त यो सम्मान, यसको बारेमा पुरै जानकारी। भारतमा आयोजना भएको साफ अन्डर 20 साफ च्याम्पियनसिपमा सहभागी भएर नेपाली टोली स्वदेश फर्कियो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी ओखर खानुका 7वटा फाइदाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल साउनको 20 गते शुक्रबार, इस्वीसम्म सन् 2022 अगस्त 5 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट, तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, तपाईँले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। राष्ट्रपति विद्यादेवी भण्डारीको फोटो दुरुपयोग गरेर विज्ञापन गरिएको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीकै फोटो दुरुपयोग गरेर फेसबुकमा छात्रवृत्तिको विज्ञापन भएको छ। एनपीको नामको फेसबुक पेज बनाएर राष्ट्रपतिको फोटो राखेर छात्रवृत्तिको विज्ञापन भइरहेको छ। पेजमा लेखिएको छ, नेपाल सरकारले निर्णय गरेको छ प्रत्येक नेपालीलाई अनुदान दिने निर्णय गर्दै $250 अनुदानका लागि 18 वर्षभन्दा कम उमेरको हुनु हुँदैन, अहिले आवेदन दिनुहोस् भनिएको छ। यसअघि गएको असारमा पनि अनुदान नामक पेज बनाएर राष्ट्रपति भण्डारीको फोटो राखेर विज्ञापन भएको थियो। यस विषयमा राष्ट्रपति कार्यालयका सञ्चार विज्ञ टीका ढकालले भन्नुभएको छ, हामीले यसअघि पनि प्रहरीलाई जानकारी गराएका थियौँ, उहाँहरूले रोक्ने प्रयास गर्नुभयो होला र गल्ती गर्नेलाई कारवाही पनि गर्नुभयो होला, तर राष्ट्रपतिको फोटो पटक पटक दुरुपयोग भइरहेको बारे प्रहरी अझै चनाखो हुनुपर्ने जरुरी छ। उहाँले यस्ता गलत कामलाई सबै मिलेर निरुत्साहित गर्नुपर्ने पनि बताउनुभयो। नेपाल प्रहरीको साइबर ब्युरोका प्रहरी उपरीक्षक पशुपति कुमार रायले यस विषयमा अनुसन्धान थाल्ने बताउनु भएको छ। हामी यस विषयमा अनुसन्धान थाल्छौँ। सम्माननीय राष्ट्रपतिकै फोटो दुरुपयोग गरेर विज्ञापन गर्नु हदैसम्मको साइबर अपराध हो, उहाँले भन्नुभएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अबको 5 वर्षपछि सक्रिय राजनीतिबाट बिदा लिने संकेत गर्नुभएको छ। काठमाडौँमा आयोजित नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रको एकतादेखि विभाजनसम्म पुस्तक लोकार्पण कार्यक्रममा उहाँले यस्तो संकेत गर्नुभएको हो। उहाँले राजनीतिको बारेमा समय निकाल्न धेरै सञ्चारकर्मीहरूले समय मागिरहे पनि आफूलाई समय निकाल्न गाह्रो भइरहेको बताउनुभयो। अध्यक्ष नेपालले 70 वर्षमा नै राजनीतिबाट टाढिने विचार गरे पनि परिस्थितिले नदिएको र 75 वर्षमा भने सक्रिय राजनीतिबाट बिदा लिने उद्घोष गर्नुभयो। उहाँले सक्रिय राजनीतिमा अब धेरै समय बस्न मन नरहेको उल्लेख गर्दै यस पटकको चुनावमा प्रतिस्पर्धामा गएर जित्नै पर्ने दबाव रहेको बताउनुभयो। उहाँले चुनावको मिति घोषणा भइसकेको अवस्थामा चुनावमा नजाँदा माधव नेपाल डरायो भन्ने पर्न सक्ने भन्दै परिस्थितिको सामना गरेर विजयको ढोका खोल्ने पनि बताउनुभयो। दर्शक महानुभाव, सक्रिय राजनीतिबाट 5 वर्षपछि बिदा लिने माधव कुमार नेपालको यो घोषणाप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र नेपाली कंग्रेसका महामन्त्री गगन थापाबीच भेटवार्ता भएको छ। बुधबार मेयर शाह र आफूबीच भेटवार्ता भएको महामन्त्री थापाले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभयो। भेटमा काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन, सम्पदा संरक्षण, सार्वजनिक यातायात व्यवस्थापन, सहरी स्वास्थ्य सेवा लगायतका विषयमा अर्थपूर्ण छलफल भएको उहाँले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको सकारात्मक पहल कदमीमा आफ्नो निरन्तर साथ रहने भन्दै महामन्त्री थापाले बताउनु भएको छ। सरकारले आगामी मक्सिर 4 गते प्रदेशसभा सदस्य र प्रतिनिधि सभा सदस्यको निर्वाचन गर्ने घोषणा गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले आगामी मक्सिर 4 गते एकै चरणमा प्रदेश र संघीय निर्वाचन गर्ने मिति सार्वजनिक गरेको हो। मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले आगामी मक्सिर 4 गते प्रदेश र संघीय निर्वाचन गर्न लागेको बताउनुभयो। उहाँले प्रतिनिधि सभाको कार्यकालको विषयमा अहिले सरकारमा छलफल भइरहेको र प्रतिनिधि सभाका सदस्यहरू सभामुख उपसभामुखले आफ्नो निर्वाचनका निमित्त निर्वाचन आयोगमा गएर उम्मेदवारीको मनोनयन गरेपछि स्वतः प्रतिनिधि सभाको कार्यकाल समाप्त हुने उहाँको भनाइरहेको छ। निर्वाचन आयोगले मक्सिर 4 गतेका लागि तोकिएको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको तयारी सुरु भइसकेको जनाएको छ। पत्रकार सम्मेलन गरेर निर्वाचन आयोगले केही तयारी यसअघि नै भइसकेकोमा बाँकी तयारी अब सुरु हुने बताएको छ। पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले चुनावको घोषणा भएकाले आजदेखि मतदाता नामावली सङ्कलनको काम स्थगित हुने बताउनुभयो। तर अनलाइन फारम भरेर औँठा छाप र फोटो खिच्न बाँकी रहेकाहरूको हकमा 21 गतेसम्म समय निर्धारण गरिएको उहाँले बताउनु भएको छ। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा स्थानीय तहको निर्वाचनमा देखिएका त्रुटि र कमजोरीलाई दोहोरिन नदिने गरी काम गरिने बताएको छ। सरकारले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि मिति तोके लगत्तै बिहिबार पत्रकार सम्मेलन गरी आयोगले स्थानीय तहको निर्वाचनमा देखिएका कमी कमजोरी र त्रुटिलाई दोहोरिन नदिने गरी आफ्नो तयारी गरिरहेको बताएको हो। पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी मक्सिर 4 गते हुने निर्वाचनको तयारीका लागि आवश्यक समय कम भए पनि अर्जुन दृष्टि लगाएर काम गरिने बताउनु भएको छ। निर्वाचन आयोगले आगामी प्रदेश र प्रतिनिधि सभा चुनावमा कर्मचारी, सुरक्षाकर्मी र कैदीबन्दीलाई पनि भोट हाल्न दिने तयारी गरेको छ। निर्वाचन आयोगले पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मक्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको चुनावमा कर्मचारी, सुरक्षाकर्मी, वृद्धाश्रममा रहेका वृद्ध वृद्धा र कैदीबन्दीलाई मतदान गर्न दिने तयारी गरिएको जानकारी दिनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले उनीहरूलाई अस्थायी मतदाताको रूपमा मतदान गर्न दिने माग सकेसम्म पूरा गर्ने बताउनुभयो। उहाँले यो विषयलाई आयोगले गम्भीरतापूर्वक लिएको र सम्भवतः यो माग पूरा हुने भएकाले यसको व्यवस्थापनतर्फ लागेको बताउनुभयो। यसैबीच यसपालिको प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा पनि समय अभाव र विभिन्न प्राविधिक कारणले गर्दाखेरि इलेक्ट्रोनिक भोटिङ अर्थात् प्रविधिको प्रयोग गरेर भोटिङ प्रणाली चाहिँ नहुने निर्वाचन आयोगले जनाएको छ। दर्शक महानुभाव, निर्वाचन आयोगले कर्मचारी कैदीबन्दीलाई समानुपातिकतर्फ भोट हाल्न दिने तयारी गरेको छ, तर विदेशमा रहेका अधिकांश नेपालीहरूले भोट गर्न पाउने हुन् कि होइनन् भन्ने विषयवस्तुमा अहिलेसम्म अन्यौल छ र यो विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका सांसद डाक्टर भीम रावलले सरकारले राज्यलाई द्वन्द्वतिर धकेलेको आरोप लगाउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन र मूल्याङ्कन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद रावलले अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपीमा संलग्न हुँदैनौँ भनेर पत्र पठाएको भने पनि प्रधान सेनापतिलाई आइपिएसको कार्यक्रममा पठाएर नेपाललाई द्वन्द्वतिर धकेलेको बताउनुभयो। उहाँले सरकार विदेशी शक्तिसँग घुँडा टेकेर र थर्कमान भएर जनता र जनताका प्रतिनिधिहरूलाई को बारेमा पूर्ण जानकारी गराउन डराइरहेको बताउनुभयो। उहाँले एसपीपीको बारेमा अमेरिकालाई पठाएको पत्र अमुक देशका राजदूतावासका कर्मचारीले पढ्न पाउने तर देशका जनताका प्रतिनिधिलाई दुरुपयोग गर्छन् भनेर नदिनुले सरकार आफ्नो जिम्मेवारीबाट पन्छिरहेको पनि बताउनु भएको छ। प्रतिनिधि सभाकी उपसभामुख पुष्पा भूषाल गौतमले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग संसदको यही अधिवेशनमा अगाडि बढ्ने बताउनु भएको छ। उहाँले महाभियोगको विषयलाई संसदबाट नै विशेष छलफल गरेर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले प्रतिनिधि सभाको आगामी बैठकमा महाभियोगको कार्यसूची राख्ने र संसदमा छलफल गरी संसदबाट प्राप्त सुझाव महाभियोग समितिमा पठाउने बताउनुभयो। उपसभामुख भूषालले संसदबाट प्राप्त सुझावका आधारमा निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग अगाडि बढाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग समितिबाट जति चाँडो संसदमा आउँछ त्यति नै छिटो यो विषयको टुङ्गो लाग्ने पनि बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद अनिल कुमार झाले बाढीका कारण देखाएर परराष्ट्र मन्त्री समितिबाट पन्छन नमिल्ने बताउनुभयो। सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन र मूल्याङ्कन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले बाढी मात्रै कारण हुन नसक्ने भन्दै परराष्ट्र मन्त्री समितिमा नआउनुको रहस्य अरू पनि हुन सक्ने बताउनुभयो। उहाँले नेपाली सेना, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालयले समितिको बैठकमा आउनुलाई अन्यथा मान्न नहुने पनि बताउनु भएको छ। नेकपा एमालेका सांसद खेमप्रसाद लोहनीले सरकारले एसपीपीमा सहभागी नहुने भनेर पत्र पठायौं भनेर पत्र नपठाएको आरोप लगाउनुभयो। बिहिबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारसँग संसदीय समितिले र सिंगो संसदले अमेरिकालाई एसपीपीमा सहभागी नहुने भनेर पठाएको पत्र माग गर्दा दिन हिचकिचाहट गरिरहेको बताउनुभयो। उहाँले नेपालीहरूको चासो र चिन्ताको विषयका बारेमा जानकारी नगराउनु सरकारको गैर जिम्मेवारीपन भएको पनि बताउनु भएको छ। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले सरकारले मिनी पार्लियामेन्टको अवहेलना गरेको आरोप लगाउनुभयो। सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले सरकारले संसदीय समितिको माग गरेका एसपीपी सम्बन्धी डकुमेन्ट उपलब्ध नगराउनु मिनी पार्लियामेन्टको दुरुपयोग भएको जिकिर गर्नुभयो। सांसद पौडेलले समितिले निर्देशन गरेका कुरा बिना अर्थ नै बङ्ग्याउन नहुने भन्दै सरकारले एसपीपी सम्बन्धी कुनै कार्यक्रममा सहभागी नहुने भनेर बोलिसक्दा पनि सेना प्रमुख एसपीपीको कार्यक्रममा उपस्थित हुनु गलत भएको बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले सरकारले संसदमा पेश गरेको संक्रमणकालीन न्याय सम्बन्धी ऐन सुधार गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले सरोकारवाला निकायहरूसँग संक्रमणकालीन न्याय सम्बन्धी ऐनका बारेमा गरेको छलफलमा बोल्दै अध्यक्ष मगरले यस्तो बताउनु भएको हो। उहाँले सरकारले संसदमा पेश गरेको विधेयक परिमार्जन गर्नुपर्ने आयोगको धारणा रहेको बताउनुभयो। अध्यक्ष मगरले ऐन संशोधन गर्ने विषयमा आयोगले अभिभावकको भूमिका खेल्न तयार रहेको पनि बताउनुभयो। उहाँले मानवाधिकार संरक्षण र प्रवर्धनका लागि शपथ खाएर आएकाले संक्रमणकालीन न्यायका लागि आयोग प्रतिबद्ध रहेको बताउनुभयो। अध्यक्ष मगरले संसदमा पेश भएको विधेयकले द्वन्द्व पीडितको मागलाई समेट्न नसकेको भन्दै विधेयक सुधारेर जानुको विकल्प नरहेको दावी गर्नुभएको छ। संसदीय समितिले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा प्रधान सेनापतिले भाग लिएको विषयमा सरकारले स्पष्ट जानकारी दिनुपर्ने बताएको छ। सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको बैठकले समितिले निर्देशन दिएको बैठकमा मन्त्री, सचिव र प्रधान सेनापति उपस्थित नहुनुले झनै यसमा सशङ्कित बनाएको निष्कर्ष निकालेको छ। बैठकमा बोल्दै समिति सभापति निरादेवी जैरूले समितिले बोलाएको बैठकमा मन्त्रीको काम आइपरे पनि रक्षा मन्त्रालयका सचिव र प्रधान सेनापति किन नआउनु भएको भन्दै प्रश्न गर्नुभयो। उहाँले सम्बन्धित मन्त्रालय, परराष्ट्र मन्त्रालय र प्रधान सेनापतिलाई तत्काल समितिमा उपस्थितिका लागि पत्राचार गर्न समिति सचिवलाई निर्देशन दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टीहरूले एक चीन नीतिमा नेपाल उभिनुपर्ने धारणा राखेका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा कम्युनिस्ट पार्टीका वक्ताहरूले नेपाल एक चीन नीतिमा अडिग रहनुपर्ने बताएका हुन्। अमेरिकी संसदकी सभामुख न्यान्सी पेलोसीले बुधबार ताइवानको भ्रमण गरेको विषयलाई नेपालका विभिन्न कम्युनिस्ट पार्टीहरूले अमेरिकाको यो भ्रमण एक चीन नीति विपरीत भएको बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै नेकपाका अध्यक्ष लोकनारायण सुवेदीले अमेरिकाले चीन विरोधी गतिविधिहरू गरेको यो पहिलो पटक नभएको बताउनुभयो। उहाँले अमेरिकी संसदको सभामुखले ताइवानको प्रमुख सहर ताइपेईको भ्रमण गर्नु एक चीन नीति विरुद्ध भएको भन्दै नेपालले एक चीन नीतिको पक्षमा रहनुपर्ने बताउनु भएको छ।
सीमावर्ती जहदा गाउँपालिका 7 हनुमान टोल सिर्सियाका तालु चोडे सन्थालले आइतबार राति घरको सबै कोठाको ढोका बन्द गरेर सुत्नुभयो। सोमबार बिहान उठ्दा ढोकाहरू बन्द नै थिए, तर स्टोर कोठामा पुग्दा घरको गारोमा दुलो परेको देख्नुभयो। उहाँले नगद र सुनचाँदी राखेको बाकस खुल्ला देख्नुभयो। त्यसभित्र राखेको 30,000 रुपैयाँ र आधा तोला सुन भेट्नु भएन। उहाँ बाहिर निस्किएर हल्ला खर्न थालेपछि छिमेकी भेला भए। उहाँको घरको दृश्य हेरेर चोरले सुरुङ खनेर चोरी गरेको सबैले ठम्म्याए। लगत्तै छिमेकी मालिकलाल सोरेनको घरमा पनि त्यसरी नै चोरी भएको खबर आयो। तालुले भन्नुभयो, छिमेकीका अन्य 5 घरमा पनि सुरुङ खनेर चोरी भएको रहेछ। एक महिना पहिला पनि तालुको घरमा सुरुङ खनेर चोरीको प्रयास भएको थियो। त्यसबेला सुरुङ खनेको चाल पाएर हल्ला गरेपछि चोर भागेको थियो। उहाँले भन्नुभयो, यसपालि त चोरेरै छाडेछ। यसअघि यही ओडाका 3 घरमा सुरुङ खनेर चोरी भएको उहाँले बताउनुभयो। सन्थाल समुदायमा प्राय माटोको गारोको घर बनाउने परम्परा छ। यसरी बनाइएका 6 परम्परागत घरमा एकै रात बाहिरबाट सुरुङ खनेर भित्र पसेर चोरी गरेको स्थानीयले बताएका छन्। वडा अध्यक्ष भगवान मरण्डीका अनुसार ती घरबाट चोरले नगद, गरगहना र जिन्सी सामान लगेका छन्। एकै बस्तीका तालु मलिकलाल, मुसहरू महतो, सिक्टी महतो, शान्ति बेसार र नारायण बेसारको माटोको घरमा आइतबार राति सुरुङ खनेर चोरी भएको उहाँले बताउनु भएको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले चालु आर्थिक वर्षभित्रै घर जग्गा व्यवसायलाई पुँजी बजारमा ल्याउने बताउनुभयो। काठमाडौँमा आर्थिक पत्रकार संघ नाफिजद्वारा आयोजित धितोपत्र बजारको वर्तमान अवस्था तथा आगामी 5 वर्षको सम्भावना विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष हमालले यस्तो बताउनु भएको हो। उहाँले सरकारको नीति बजेटले नै व्यवस्था गरेकाले रियल इस्टेट सेक्टरलाई पुँजी बजारमा ल्याउने दावी गर्नुभयो। हमालले चालु आर्थिक वर्षभित्र नै साना मझौला तथा लघु उद्योग तथा कम्पनीहरूलाई समेत पुँजी बजारमा ल्याउने बोर्डको नीति रहेको बताउनुभयो। अध्यक्ष हमालले स्थापित कम्पनीको स्वामित्व जनतामा गयो भने जनताको आर्थिक स्थिति पनि सुधार हुने बताउनु भएको छ। उहाँले 2 महिनाभित्र नेप्सेमा प्राविधिक समस्या भई समाधान गरेर जाने बताउनुभयो। The Voice of Nepal season 4 का लागि 2 निर्णायक परिवर्तन गरिएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच यसबारेमा जानकारी दिइएको छ। परिवर्तित निर्णायकमा राजेश पायल राई र प्रवेश अधिकारी हुनुहुन्छ। त्यस्तै पुराना निर्णायक प्रमोद खरेल र राजु लामाले यस सिजनमा पनि निरन्तरता पाउनु भएको छ। गायन रियालिटी सोको टाइटल स्पोन्सरमा बजाज पल्सर रहेको छ। सिजन 4 को निर्माण कार्य पनि अन्तिम चरणमा पुगेको आयोजकले जनाएको छ। गएको 24 घण्टामा नेपालमा 760 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजन गरी 5926 जनाको नमुना परीक्षण गर्दा 760 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 324 जना संक्रमित निको भएका छन्। गएको 24 घण्टामा एकजना संक्रमितको ज्यान गएको छ। अहिले नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 5602 छ। 24 घण्टामा 47,341 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार उच्च अङ्कले घटेको छ। नेप्से परिसूचक बिहिबार 38.61 अङ्कले घटेर 2148.16 बिन्दुमा झरेको छ। बिहिबार सबै समूहको शेयर घटेकोमा व्यापार विकास बैंक, जलविद्युत उत्पादन र लघुवित्त समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 215वटा कम्पनीको 85,69,000 किता शेयर 3 अर्ब 76 करोड 80 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 25 करोड 22 लाख रुपियाँको शेयर किनबेच भएको छ। युनाइटेड मर्दी हाइड्रोको शेयर 9.5% भन्दा धेरैले घटेको छ। यस्तै हिमाल दोलखा हाइड्रो, साल ट्रेडिङ र विशाल बजार कम्पनीको शेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार रातामै हुँदा पनि बिन्दुवासिनी हाइड्रोको शेयर 10%ले बढेको जनाइएको छ। खेलकुद क्षेत्रबाट राष्ट्रका लागि पदक दिलाएका विभिन्न विधाका 7 खेलाडीलाई बिहिबार सर्वकालीन सम्मान गरिएको छ। खेलकुदको अनलाइन पोर्टल हाम्रो खेलकुद.कमले आफ्नो 7औं वार्षिक उत्सवको अवसरमा नेपाली खेलकुदबाट राष्ट्रका लागि विभिन्न कालखण्डमा पदक दिलाएका खेलाडीलाई एक कार्यक्रमको आयोजना गरेर सम्मान गरेको हो। ललितपुरमा आयोजना भएको कार्यक्रममा देशका लागि पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउने धावक जितबहादुर केसी, दक्षिण एसियाली खेलकुद सागका कीर्तिमानी धावक वैकुण्ठ मानन्धर, सागमा खेलाडी र प्रशिक्षकका रूपमा स्वर्ण पदक विजेता फुटबलका राजुकाजी शाक्य, ओलम्पिकमा छनौट चरण पार गर्ने पहिलो ओलम्पियन तेक्वान्दोकी सङ्गिना वैद्य, सागमा लगातार 4 स्वर्ण पदक जितेका तेक्वान्दोका दीपक विष्ट, नेपाली क्रिकेट पूर्व कप्तान पारस खड्का र सागको एकै संस्करणमा सर्वाधिक 4 स्वर्ण पदक विजेता पौडीकी गौरीका सिंहलाई सम्मान गरिएको हो। सर्वकालीन सम्मानबाट सम्मानित भएका सातै खेलाडीले नगद 25,000 रुपैयाँ सहित सम्मानपत्र प्राप्त गरेका छन्।
भारतमा आयोजना भएको साफ अन्डर 20 च्याम्पियनसिपमा सहभागी भई नेपाली युवा टोली स्वदेश फर्किएको छ। आयोजक भारतसँग नेपाल, मालदिप्स, श्रीलङ्का र बङ्गलादेशले सहभागिता जनाएको प्रतियोगितामा सहभागी भएर नेपाली टोली स्वदेश फर्किएको हो। प्रतियोगितामा 4 खेल खेलेको नेपालले 2 खेलमा जित, 1 खेलमा हार र 1 खेल बराबरी खेलेको थियो। उपाधिको लक्ष्यसहित भारत प्रस्थान गरेको टोलीले सुरुवाती 2 खेलमा राम्रो प्रदर्शन गरे पनि बाँकी 2 टोलीसँग अपेक्षा अनुसारको प्रदर्शन गर्न सकेन र लक्ष्यमा पुग्न सकेन। कोरोनाका कारण उमेर समूहका खेल प्रभावित हुँदा खेलाडी खुल्ला प्रतिस्पर्धाबाट छनौट गरिएको थियो। सुरुवाती 2 खेलमा सुखद नतिजा निकाल्दा तारिफ पाएका प्रशिक्षक मेघराज केसीले भारतसँगको हारपछि आलोचित भए। बिहिबार स्वदेश फर्किएका प्रशिक्षक केसीले तेस्रो खेलमा भारतसँग पराजयले दक्षिण एसियामा नेपाली टोलीको मेहनत नपुगेको स्वीकार गरे। केसीले मेहनतका बावजुद पनि नतिजा अपेक्षा अनुसारको हात नलाग्दा आफू निकै दुखी भएको बताएका छन्। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले ओखर खाँदा स्वास्थ्यलाई पुग्ने फाइदाहरूको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। ओखर खानुका 7 फाइदा। एक दिनमा 4-5 वटा ओखरको सेवन गर्नाले मुटुलाई स्वस्थ राख्नुका साथै शरीरमा कोलेस्ट्रोलको मात्रा कम गर्न मद्दत गर्छ। ओखरमा एन्टिअक्सिडेन्ट नामक तत्त्व हुन्छ जसले कपाल तथा त्वचा सम्बन्धी समस्याबाट मुक्ति मिल्नुका साथै बढ्दो उमेरमा हुने चाउरीपनाबाट छुटकारा पाउन सकिन्छ। ओखरको सेवनले मानसिक समस्या कम गर्नुका साथै तनावबाट मुक्ति मिल्छ। यसको नियमित सेवन गर्नाले मस्तिष्कलाई स्वस्थ बनाइराख्न मद्दत गर्दछ। मधुमेहका बिरामीहरूका लागि ओखरले एक औषधिको रूपमा काम गर्छ, त्यसैले मधुमेहका बिरामीहरूका लागि यो फाइदाजनक हुन्छ। ओखरमा भिटामिन ई हुन्छ जसले त्वचा सम्बन्धी समस्याबाट मुक्ति दिलाउँछ। यसले छालालाई सुन्दर र स्वस्थ राख्नमा मद्दत गर्दछ। ओखरमा प्रशस्त मात्रामा फाइबर हुन्छ जसले पाचन क्रियालाई मजबुत बनाउँछ। यसको नियमित सेवनले कब्जियत सम्बन्धी समस्याबाट मुक्ति मिल्नुका साथै मृगौलामा पत्थरी हुनबाट पनि जोगाउँछ। ओखरमा प्रशस्त मात्रामा क्याल्सियम हुन्छ जसले हड्डी बलियो बनाउन आवश्यक पोषक तत्त्व प्रदान गर्दछ। दर्शक महानुभाव, हामीले आज ओखर खानुका 7 फाइदाको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनलाई यो भिडियो सक्दो सेयर गर्नुहोला आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायतका समाचारहरू, खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी सामग्रीहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।